पल्टाएर 1 फुट 1.5 फुट काटेर लगेको जग्गा यति धान निक्लिँदै निक्लिँदैन, सबै गोबर ग्यासको लेदोको करामात हो यो।
साह्रै गतिलो।
ल यहाँ अलि अलि यता आउनुहोस् त, अलि अलि अगाडि अगाडि आउनु, ल पस्नुहोस् त त्यहाँ।
भित्र छिर्नु न।
बिमारी मान्छेलाई पनि छिराइयो।
जान्छु।
सिधै हो त, यतै यतै धेर नजानुहोस्, अलिकति। ल भन्नुहोस् यसको बारेमा।
यो चाहिँ हामीले 13 दिनको बिउ रोपेको। जम्मा यो बिउ पाउनै कठिनाइ भयो हर्दिनाथ एकको चाहिँ। अनि विराट चोकदेखि खोजेर एउटा दोकानबाट ल्याएर जम्मा मेरो 10 कट्ठामा 5 केजी बिउ हो। 13 दिनको बिउ रोपेको मिति ठ्याक्कै छ, 13 गते मैले बिउ राखेको, 13 गते बिउ राखेको, यसलाई 27 28 गते मैले रोपेको यसमा।
छाता हटाउनुहोस् त।
अनि
चैतको 28 गते?
चैतको 28 गते 13-14 दिनको बिउ राखियो। र यो सबैभन्दा सानो बिउ भएर रोप्न धेरै अलिक लुलो, चैते जस्तो दह्रो पनि होइन, कलिलो बिउ, कठिनाइ थियो निकै, तर लेभल जमिनको बनाएको हुनाले पास भयो। अहिले
कति फल्छ जस्तो लागेको छ तपाईँलाई
यो नतिजा हेर्दा अब अगाडि हर्दिना त्यसरी परीक्षणै चाहिँ गरिएको थिएन भन्नेले चाहिँ 7-8 मन 10 मनै भनेका छन्। चैते हो भने चाहिँ यसमा 10 भन्दा घटी छैन, बढी छ। अब यसको चाहिँ कति छ नतिजा फर्स्टै हो मैले हर्दिना थिएँ।
अनुमान, आफ्नो अनुमान, आफ्नो अनुमान एक कट्ठामा कति मन फल्छ?
अनुमानी यो धान 7-8 मनदेखि पुगै छ, 8 मनभन्दा चाहिँ पुगै छ, घटी चाहिँ पक्कै छैन, किनभने अरूको अनुपातमा
8 मन,
8 मनभन्दा उँभै छ यो मन। यो त मेरो लाइन सबै जोडिएको छ नि सर। यसको हिजो अस्ति मिसिन पुठो, अब अहिले मिसिन सबै एउटामा 20वटा 25वटा भन्दा उँभै छ, कुनैमा 28-30वटा पनि छ। अनि बाघे खप्नेको कारणले हाम्रोमा पतेरो रोग भनेको कुनै रोग पनि छैन।
यो चाहिँ के भएर भयो होला त यस्तो यो धान?
यसलाई त अब मेहनत हो पहिलो कुरा।
मल खादमा?
मल खादमा त अरू जस्तै सामान्य लगाएको, तर अलिकति गोबर ग्यासको लेदो।
कति हाल्नुभयो लेदो?
त हाम्रो अब एक ट्याङ्की भरि छ, लगभग 10,000 लिटर तयार हुन्छ होला। त्यसलाई चाहिँ ल्याएर हामीहरूले 10 कट्ठा जग्गामा एकपल्ट पटाइदिने हो, ठ्याक्क भर्ने हो अनि पानी बन्द गर्ने, 5-7 दिन सुकाउने हो, फेरि 15 दिन 2 महिना कहिले 3 महिना कहिले पालो आउँछ धानमा फेरि पटाइदिने। त्यसरी हाम्रो चाहिँ।
कतिचोटि पटाउनु भयो लेदो?
यसमा जम्मा 3 चोटि पटाइयो।
रासायनिक मल हाल्नु भएको छैन?
रासायनिक मल हलुका।
कति हाल्नु?
कति हाल्नु?
पर कट्ठा जम्मै मिलाएर डिएपी युरिया पोटास 3.5 केजीको दर छ मिलाएर।
अनि युरिया एकैचोटि दिनुभयो कि दिनु भएन?
टपलेस दिनु दिनु सुरुमै दिएको छ, टपलेस दिनु।
सुरुमै दिनुभएको?